पत्रकारलाई ज्यान मार्ने धम्की दियो अरे भन्ने छ हैन। त्यही भएर मैले त्यो लेखेको यहाँ छ हैन, लिखतमै कहाँ कति बजी कुन मिडियामा के कसरी कसलाई मैले धम्की दिएको हो त्यो प्रमाणित गरेर ल्याउनको लागि मेरो खुल्ला चुनौती छ। हरेक कुरा हुन्छ नि त्यसमा त, ठ्याक्कै हो, अख्तियारले खोज्ने चाहिँ हो त्यसमा चाहिँ हो क्या। हामीले रेड बुकको काममा चाहिँ अख्तियारले खोज्ने कुरा हो, तर श्रमदानको कुरामा खोज्ने कुरा होइन। खण्डन त मैले यस्तो छ, श्रमदान सामाजिक रूपमा आएको आक्षेपको म सामाजिक रूपमा खण्डन गर्छु। मेरो काम यहाँ पब्लिकलाई मुद्दा लगाएर हिँड्ने होइन क्या पऱ्यो भनेर भन्यो, भोलि तपाईँले पनि लेख्नुहुन्छ भयो होला। अब अर्कोले फेरि के भनिदियो भन्दाखेरि अब कता कता के के गर्यो होइन भनेर चाहिँ आरोप, मासु खाएको कुरा गर्नुहुन्छ होइन, खाजा खाएको कुरा गर्नुहुन्छ। त्यो मासु खाजा कसरी कति कतिजनाको सङ्ख्याले सबैलाई आज पनि मैले एउटा सानो यो प्रेस विज्ञप्ति जस्तो मैले यहाँनिर रिलिज गर्न चाहेको छु। यो चाहिँ अहिले पत्रकार महासङ्घको कुराहरू के के कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ मैले यो प्रेस विज्ञप्तिको विषयमा यो पढेर सुनाउँछु। केही प्रश्नहरू छ भने यहाँहरूको प्रश्नको उत्तर दिन्छु। प्रेस विज्ञप्ति शीर्षकको विषयमा पत्रकार महासङ्घ नेपालले म धरान उपमहानगरपालिकाको प्रमुखलाई मिथ्या आरोप लगाएको समाचार मिडियाहरूमा आएको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रेस स्वतन्त्रताको नाममा जसले जसलाई जे पनि भन्न पाउने, जथाभावी आरोप लगाउन पाउने चलन सरासर गलत हो। यसो गर्न पाइँदैन। आरोप पुष्टि गरेर समाजमा ल्याउन सकिन्न भने कसैको चरित्र हत्या गर्ने नियतले राजनीतिक पक्षधरता लिएर कसैले पनि जिब्रो, कलम या क्यामेरा चलाउनु हुँदैन। पत्रकारले समाजलाई विभक्त गर्ने विग्रह र कलह ल्याई आतंक सिर्जना गर्न मिल्दैन। पत्रकार कुनै दलको बन्नु हुँदैन। स्वतन्त्र र निष्पक्ष पत्रकारले मात्रै सत्य र तथ्यलाई आधार मानी देश र जनताको भावना, चाहना र आवश्यकता अनुसार काम गर्न सक्दछ। सत्य तथ्यलाई बाहिर ल्याउनु पत्रकारको परम कर्तव्य हो, तर भ्रम सिर्जना गरेर अपुष्ट बिना प्रमाणका सामग्री सम्प्रेषण र प्रसारण गर्दा देश र जनतालाई आघात पुग्ने र लोकतन्त्रको नाममा दलतन्त्र हावी हुने देखिन्छ। मूलधारका पत्रकार भनेर आफूलाई भन्ठान्नेहरूलाई आज जनताले कसरी मूल्याङ्कन गरिरहेका छन् त्यो सबैलाई थाहा भएकै कुरा हो। सत्य सधैँ लोकप्रिय हुन्छ। सत्य समाचार लेख्ने र प्रसारण गर्नेलाई लोकले माया गरेकै छन् र गरि नै रहनेछन्। तर राजनीतिक दलको आडमा अनि सामाजिक अनि राजनैतिक दलका पक्षमा पूर्वाग्रही ढङ्गले पत्रकारिता गरिन्छ भने लोकले त्यस्ता मिडिया विरुद्ध तपाईँको चाहिँ जनताले प्रतिवाद गरि नै रहनेछन्। जनताको मुख थुन्न कसैले सक्दैनन् लोकतन्त्रमा। पत्रकारलाई धम्की दिएको भन्ने कुरा अनर्गल प्रचार गर्ने पत्रकार महासंघलाई मेरो चुनौती छ। कहाँ कति बजे कुन मिडियाबाट के कसरी कसलाई धम्की दिएको हो मैले सो प्रमाणित गरिदिन चुनौती दिन्छु। देशको माया बोकेर जनताको सेवा र सुविधामा आफूलाई समर्पित गरी खोला खोल्सी डाँडा काँडा झोर जंगल भिर पाखा घाम पानी जाडो चिसो नभनी एउटा निर्जीव औजार सरी देश र जनताको लागि घोटिने एक देशभक्त जनप्रतिनिधिलाई निरङ्कुश बनेको आरोप लगाउन अघि लोकतन्त्रको अर्थ र परिभाषा बुझ्दा राम्रो हुन्थ्यो पत्रकार महासंघले। पार्टीको आडमा, संगठनको भरमा कुनै व्यक्ति या संस्थालाई बिना प्रमाणको आरोप लगाई हिलो छ्याप्नुलाई लोकतन्त्र भनिन्छ भने नेपाली जनताले वास्तविक लोकतन्त्रका लागि फेरि पनि आवाज उठाउनु पर्ने देखिन्छ। अन्त्यमा पत्रकारिताले स्वतन्त्र बन्न सक्नुपर्छ, पत्रकारले स्वतन्त्र बन्न सक्नुपर्दछ र समाजमा सृजना, एकता, विकास र प्रगतिको काम गर्नुपर्दछ। यसतर्फ देशकै शान्ति सुरक्षाको जिम्मा लिएको गृह मन्त्रालय र गृह प्रशासनको ध्यानाकर्षण हुनुपर्दछ। अफवाह र भ्रम फैलाई विग्रह, कलह, ध्वंस र विनाश निम्त्याउनु हुँदैन। सबैको बुद्धि पलाओस्, जय बुद्धि जय चेतना भनेर मैले एउटा सानो प्रेस विज्ञप्ति आज रिलिज गर्दैछु। यसको फोटो यहाँले लगेर त्यसबाट पनि चाहिँ नि जनतालाई सुसूचित गर्ने काम गर्नुहोला भन्न चाहन्छु। छोटो छ विषय, तपाईँको चाहिँ नि सन्दर्भ यहाँलाई अवगत भइसकेकै छ। केही प्रश्नहरू छ भने उत्तर दिन्छु म।
मेयर साहब, यो विज्ञप्ति खास के विषयमा हो? अस्ति त्यो समाचार विषय हो कि
अहिले समाचार उ गरेर गरिरहेछन् होइन, अफवाह फैलाइरहेछन्, त्यसका लागि चाहिँ त्यसो गर्नु हुँदैन भन्ने मेरो उद्देश्य हो। पत्रकार महासंघ भन्ने एउटा छ होइन, एउटा संस्था छ। त्यहाँ चाहिँ खोइ किन हो, धेरै पहिलादेखि नै अब उहाँहरूले गलत गलत कुराहरू लेख्नुहुन्छ। यो चाहिँ तपाईँको छैन, अनि आफूलाई पुष्टि गर्नका लागि उहाँहरू सङ्गठित भएर लागिराख्नु भएको छ मेरो विरुद्धमा। उहाँहरूले विगतमा पनि थुप्रै आरोपहरू लाउनुभयो। आरोपलाई पुष्टि के अरे गरेर ल्याउनु मैले भने त्यो ल्याउनु सक्नु भएन। अनि अहिले चाहिँ फेरि के अहिले एउटा आरोप के आएको छ भने पत्रकारलाई ज्यान मार्ने धम्की दियो अरे भन्ने छ होइन। त्यही भएर मैले त्यो लेखेको यहाँ छ होइन, लिखतमै कहाँ कति बजी कुन मिडियामा के कसरी कसलाई मैले धम्की दिएको हो त्यो प्रमाणित गरेर ल्याउनको लागि मेरो खुला चुनौती छ।
तपाईँको स्ट्याटसको आधारमा लेखेको हो कि कतै?
स्टेटसमा पनि त त्यही त, मैले कसलाई कहाँ होइन कुन व्यक्तिलाई कसरी धम्की दिएँ भन्ने कुरा उहाँहरूले लेखेर ल्याउनु भयो भने होइन मेरो चित्त बुझ्छ, होइन भने त्यो त्यसो भन्न के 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 भनिहिँड्न पाउँदैन। उहाँहरूले त्यो हुने नहुने कुराहरू लेख्नलाई होइन र न्यु खोजिराख्नलाई, काम गर्दै गरेको मान्छेलाई चलाउनलाई चाहिँ के अरे पत्रकारिता पक्कै पनि भनिँदैन होइन। ठोस प्रमाणका साथ आउनु पर्यो नि त, यथेष्ट प्रमाणका साथ आउनु पर्यो। यहाँनिर चाहिँ यसरी धम्की दियो भनेर आउनु पर्यो होइन। होइन भने कसैलाई पनि कसैप्रति हिलो छ्याप्ने, कसैको होइन तपाईँको चाहिँ नि चरित्र हत्या गर्ने किसिमको बोल्ने, अभिव्यक्ति दिने, लेख्ने, प्रचार गर्ने। अझै पत्रकारले त प्रचार गर्छ होइन, पत्रकारिताको कामै तपाईँको चाहिँ नि व्यापक रूपमा जनमानसलाई चाहिँ नि जानकारी दिने हो। त्यो खालको कुरा उहाँहरूले चाहिँ गर्नु पाउनुहुन्न। यो प्रति चाहिँ तपाईँको चाहिँ नि सबै नेपाली समाजको म ध्यान आकर्षण गराउन चाहेको यो प्रेस विज्ञप्ति मार्फत, इन्क्लुडिङ the line ministry. केही छ अरू?
यो पत्र गृहमन्त्रीलाई अब पठाउनु हुने
गृहमन्त्रीलाई त मैले अब यो खासै लेखेको छैन, यो एउटा उसो, तर यहाँ भनिएको छ, यो पठाउन पनि सकिन्छ, के छैन, तर उहाँले पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न।
जस्तो नगर प्रमुख र समर्थकबाट चाहिँ समाचार लेख्न नै वञ्चित गराइयो भन्ने खालको कुरा पनि छ।
वञ्चित कहाँ गराएर, कसलाई गराएर लेखिरहेछन्, तर लेख्दाखेरि चाहिँ पुष्टि हुने कुरा लेख्नु पर्यो नि त होइन। अब जस्तै तपाईँले होइन फलाना ठाउँमा काम बिगार्नु अरे भरे भनेर मैले भनिदिएँ भने, अथवा म एउटा पत्रकार भएर पनि त्यस्तो भनिदिएँ भने त्यो म त राम्रो खालको पत्रकार त म होइन, कि त प्रमाण हुनु पर्यो नि त होइन। फल्नाले यस्तो नराम्रो काम गर्यो, काम बिगार्यो भनेर प्रमाण, यो यो दिनमा यस्तो यस्तो गर्यो, यो यो देख्ने सुन्ने होइन साक्षी छन् है भन्ने किसिमले मैले आएँ भने बल्ल पुष्टि हुने भयो कि। होइन भने चाहिँ तपाईँको चाहिँ नि अब जे पाए त्यही भन्दाखेरि त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि राम्रो मेसेज जाँदैन। र जे पाए त्यही भन्नुलाई चाहिँ पत्रकारिता म चाहिँ भन्दिनँ त्यो चिज।
जस्तो उनीहरूको भनाइ अर्को कुरा के छ भनेदेखि श्रमदानबाट जति पनि संरचनाहरू निर्माण गरिराखिएको छ दाताहरूबाट, ती पैसाहरूलाई चाहिँ नगरकै कोषमा राखेर चाहिँ त्यो चाहिँ चलाइनुपर्छ भन्ने खालको।
नगरको बजेट हो र ऊ नगरको कोषमा राखेर चलाउनु त नगरको कोष त भएन त्यो त।
तर नगर प्रमुखले चाहिँ आफ्नै खातामा राखेर अथवा
मेरो खातामा राखेर मैले
व्यक्तिगत खातामा राखेर चाहिँ आफू खुसी चलायो भन्ने खालको कुरा पनि छ।
व्यक्तिगत खातामा राखेर मैले त्यस्तो किसिमको त होइन नि त्यो त,
त्यो आरोप त्यो आएको छ बाहिर।
होइन, त्यो होइन।
जस्तो त्यो आरोप चाहिँ उहाँहरूले लाउनु भएको छ।
नगरको बजेटको कुरा यस्तो छ, बजेटको कुरा पो बजेट गर्ने हो त, श्रमदानबाट त श्रमदानबाटै गर्छ नि। यहाँ आइसकेपछि नगरको तपाईँको चाहिँ नि होइन सञ्चित कोषमा जम्मा भइसकेपछि त्यसलाई हामीले श्रमदानको तरिकाले चलाउन सक्छौँ? सक्दैनौँ नि त होइन। त्यसको त प्रक्रियामा जान्छ, यस्तो जान्छ, उस्तो जान्छ। अब खानेपानी अहिलेको अहिले हामीलाई चाहिन्छ होइन।
हजुर,
अनि त्यो गरिसकेपछि यताबाट चाहिँ तपाईँको गर्दाखेरि 6 महिना पछाडि है त्यो पनि अर्कै तरिकाले, के तरिकाले, उही तरिकाले। अब बजेटको कुरा, नगरको बजेटको कुरा चाहिँ बजेटको कुरा हुन्छ क्या त्यो चाहिँ होइन, एउटा प्रक्रियाबाट जान्छ, रेड बुकबाट जान्छ, एउटा प्रक्रियाबाट जान्छ। र श्रमदानको कुरा भनेको चाहिँ विकास गर्ने कुरा हो, त्यो पब्लिकले अब दिन्छ पनि दिँदैन पनि होइन, ससर्त आउँछ त्यो त। पाइप किन भनेकोले पाइपै किन्नु पर्यो होला हामीले होइन। यहाँ कोषमा आइसकेपछि त त्यो कोषमा आइसकेपछि त ड्रेन बनाउनुतिर चाहिँ जान्छ कि बा कार्यपालिकाको निर्णय होइन, होइन है, कुन चाहिँ वडामा पो जाने हो कि त्यो फेरि होइन। यहाँ त अब कार्यपालिकाको झमेला तपाईँलाई थाहा छँदैछ, त्यो त्यति सहज छ त त्यो चिज छैन नि होइन। त्यसले गर्दाखेरि जसरी हुन्छ हामीले विकासका लागि काम गरिरहेछौँ, धरानका लागि काम गरिरहेछौँ, त्यो चिज हो, त्यतातिर जानु पर्यो नि होइन। यो श्रमदान भन्ने कुनै प्रक्रिया होइन क्या, यो चाहिँ एक्स्ट्रा काम हो जो चाहिँ मान्छेले गर्छ, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। फेरि यो अब जस्तै म श्रमदानमा बोलाउँछु आउनै पर्छ भन्ने छैन क्या, नआउँदा पनि हुन्छ। श्रमदाताले जबरजस्ती छ त, त्यो त कार्यक्रम होइन नि त, बजेटको कार्यक्रम कर्मचारी जस्तो होइन, त्यहाँ 10 बजी आउनुपर्छ 5 बजी जानुपर्छ भन्न मिल्छ त्यो मिल्दैन, त्यो चिजको कुराहरू हो
फेरि त प्रश्न गर्नुहुन्छ श्रमदानमा किन आएनस् भन्नुहुन्छ, त्यही भएर
होइन। यस्तो छ, श्रमदानमा आउँछन्, श्रमदानमा आउने आउँछन्, नआउने आउँदैन। मैले प्रश्न के अरे तपाईँको चाहिँ आउनै पर्छ भनेर कहाँ वेब जारी गर्न सक्छु? कर्मचारीलाई मात्रै मैले भन्न मिल्ने हो, उसले तलब भत्ता खाएको छ नि त, त्यसले गर्दा। र श्रमदानको पैसा नगरमा किन बाँध्नु पर्ने, त्यो त आवश्यकै छैन नि। नगरमा बाँधिसकेपछि त्यो नगरको कोष हुन्छ, त्यो त अब कार्यपालिकामा झगडा त्योदेखि नै भएको छ होइन। हामीलाई पानीको पाइप किनै भनेर दिएको पैसा भरे छैन, यहाँनिर अब बोर्डले उता के अरे को माथि कहाँ के गरौँ भनेर भन्ला भरे होइन। त्यो बजेटको काम चाहिँ तपाईँको चाहिँ योजनाको ऊबाट जान्छ। श्रमदान भनेको प्रक्रिया होइन, यो चाहिँ एक्स्ट्रा देशभक्तिका लागि, देशभक्तिको भावले चाहिँ नि उत्प्रोत भएर मान्छे त्यो उचालिएर देशप्रति गर्ने एक्स्ट्रा योगदान हो त्यो। मान्छेले गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ।
भनेपछि दाताले दिएको त्यो पैसालाई नगरको कोषमा ल्याउन चाहिँ सकिन्छ, तर यसको प्रोसेस चाहिँ अलिक लेन्दी हुन्छ।
नगरको कोषमा ल्याइसकेपछि त तपाईँको चाहिँ नि अब त्यो लामो प्रोसेसको कुरा हो नि त्यो त।
शीर्षक
किन दिने, कुन तर्फबाट दिने, आम्दानी कसरी बाँध्ने, बाँधिसकेपछि त्यो फेरि कसरी खर्च गर्ने होइन, खर्च टेन्डर प्रक्रियाबाट जानुपर्ने हुन्छ होइन, हरेक कुरा हुन्छ नि त्यसमा त। ठ्याक्कै हो, अख्तियारले खोज्ने चाहिँ हो त्यसमा चाहिँ हो क्या। हामीले रेड बुकको काममा चाहिँ अख्तियारले खोज्ने कुरा हो, तर श्रमदानको कुरामा खोज्ने कुरा होइन। श्रमदानमा एक गाडी मान्छे आउँछ कि दुई गाडी आउँछ कि एक घन्टा काम गर्छ कि 15 मिनट गर्छ कि गर्दैन नि होइन। श्रमदाता त आफ्नो चाहिँ उसमा आइराखेको हुन्छ, उसलाई त हामीले कन्भिन्स गरेर लो है हजुर भनेर चाहिँ नि देशका लागि काम गराउन लगाइरहेछौँ। श्रमदातालाई त हामीले पैसा दिएको हुँदैनौँ, त्यो चिज हो नि। त्यस्तो भयो त कुरा त। अब नगरको कोषमा ल्याइसकेपछि फेरि ल्याउने कसरी भनेको क्या, त्यो चाहिँ कुन शीर्षकबाट ल्याउने? बजेट भनेको तपाईँको जथाभावीबाट म पैसा ल्याउँछु नि के अरे भेला गरेर खर्च गर्छु भन्ने होइन नि त। त्यो त राजस्व परामर्श के अरे तपाईँको समितिले एउटा प्रक्रिया हामी तपाईँको चाहिँ बसेर यो टपिकबाट म यति उठाउँछु, यहाँबाट यति उठाउँछु, यहाँबाट यति उठाउँछु भनेर चाहिँ तपाईँको एज अ होल हुने तपाईँको चाहिँ बजेटको काम हो त्यो चाहिँ क्या, त्यो चिज हो। त श्रमदाताले त दिन्छ पनि दिँदैन होइन, श्रमदानमा त सहयोगीले दिनै पर्छ भन्ने छ होला, दिएन भने चाहिँ के हुन्छ त फेरि? बजेट भने त्यस्तो हुँदैन होइन। बजेटबाट चाहिँ म बजारमा यो यो शीर्षकबाट यति ट्याक्स उठाउँछु अनि यो यो काम गर्छु, केन्द्रबाट मलाई यति पैसा प्राप्त हुन्छ म यो यो काम गर्छु, प्रदेशबाट यति प्राप्त हुन्छ यो यो काम गर्छु भन्ने हो क्या। अब श्रमदानमा त तपाईँको दाताले दिन्छ पनि दिँदैन नि। अब भोलि ल भोलि कति पैसा आउँछ त भोलि सहयोग आज छ त हामीले कुनै क्यालकुलेसन गर्न मिल्छ? ल भोलि म सोध्छु अरे मलाई चाहिँ भोलि 3 लाख रुपियाँ पैसा सहयोग दिनुहुन्छ भनेर सोध्छु अरे, 3 रुपियाँ पनि दिएन भने चाहिँ के गर्ने? यो चिजहरू। त्यसले गर्दाखेरि श्रमदान भनेको एक्स्ट्रा काम हो, त्यो एक्स्ट्रा काम चाहिँ पब्लिकको इच्छा अनुसार उनीहरूले खुसी भएर गर्यो भने हुने हो, गरेन भने जबरजस्ती फेरि छैन यो चाहिँ। तर कर भनेको चाहिँ, बजेट भनेको चाहिँ, कर भनेको चाहिँ त्यो तिर्नै पर्छ क्या। जस्तै यहाँहरूबाट मैले 5 रुपियाँ उठाउँछु भनेर योजना लेखेँ भने त्यो 5 रुपियाँ म तपाईँलाई उठाउँछु, यो साल दिनु भएन भने अर्को साल होइन जरिवाना सहित 7 रुपियाँ उठाउँछु, त्यो चाहिँ लाग्छ नै लाग्छ। त्योबाट चाहिँ बजेट बन्छ र त्यो चाहिँ प्रक्रिया हो। श्रमदान चाहिँ प्रक्रिया होइन भनेर मैले तपाईँहरूको मिडिया मार्फत बुझाउन चाहेँ। श्रमदान भनेको चाहिँ देशको मायाले म एक्स्ट्रा काम गर्छु नि त होइन, म दिन्छु नि त, योगदान दिन्छु भनेर जनताको इच्छामा भर पर्ने ऐच्छिक काम हो त्यो। जबरजस्ती अनिवार्य रूपमा कार्यविधि अन्तर्गत यो घण्टादेखि यति घण्टासम्म, यति रुपियाँदेखि यति रुपियाँसम्म, यहाँदेखि त्यहाँसम्म भनेर चाहिँ गरिएको तपाईँको बाध्यकारी योजना होइन, बजेट होइन। यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। अरू केही छ?
जस्तो यो पत्रकारसँग जहिल्यै झगडा मात्रै भइराख्ने जस्तो देखिन्छ यसो हेर्दाखेरि।
हो,
अलिकति अब महासङ्घ भन्यो, यता अब सरले कस्तो गर्नुहुन्छ भने अलिक पार्टीका पत्रकार भनेर अलिक गाली पनि गरिदिनुहुन्छ भन्ने गुनासो आइरहेको छ सुरुदेखि नै।
गरेको छैन।
जस्तो तपाईँ कुन पार्टीको हो भनेर अब प्रश्न सोध्यो भनेदेखि त्यो गर्दा पनि उताका पत्रकारहरू चाहिँ त्यो कारणले रुष्ट छन् भन्ने मेरो आफ्नो बुझाइ छ।
अब यस्तो छ, मैले अघि बिहान पनि भन्या हो होइन, मूलधारको पत्रकार भनेको कस्तो पत्रकार हो भने जसको मिडिया चाहिँ सबैभन्दा धेरै हेरिन्छ र त्यो अन्तर्गत चाहिँ नि पब्लिकले प्रतिक्रिया पनि राम्रो दिन्छ, हेरेर मात्रै हुँदैन होइन। तपाईँहरूको मिडियालाई कतिजना मान्छेले भ्युज गर्छ र त्यो भ्यू गरिसकेपछि तपाईँहरूको सामग्री प्रति आम जनताको रेस्पोन्स कस्तो छ, प्रतिक्रिया कस्तो छ भन्ने त्यो कमेन्ट्स हुन्छ नि, त्यहाँ देखिन्छ क्या मूलधार पत्रकारिता। जबरजस्ती आफूलाई मूलधार भनेर हुँदैन होइन। यहाँ छ नि जबरजस्ती आफूलाई नेता सम्झिने, जबरजस्ती आफूलाई पत्रकार सम्झिने, त्यसरी हुँदैन। तपाईँको पत्रकारिता अन्तर्गत तपाईँले चाहिँ नि सम्प्रेषण गरेको, प्रसारण गरेको सामग्रीले के गर्दैछ त, त्यो प्रति आम जनताको चासो कस्तो छ, त्यसको प्रतिक्रिया के छ, त्यो पनि हेर्नुपर्छ। अब उहाँहरू आफूलाई मूलधार भन्नुहुन्छ अनि खालि तपाईँको नहुने नहुने त्यस्तो कुरा केही छैन। हेर्नुहोस् है, तपाईँहरू पनि धेरै लामो समयदेखि चाहिँ नि हाम्रो अभियानलाई हेर्दै पनि आउनु भएको छ, सामग्री पोस्ट पनि गरिराख्नु भएको छ है। अब तपाईँहरूले तपाईँको चाहिँ नि गरिराख्नु भएको छ, अब कति उहाँहरूले पनि गर्नुहुन्छ होला कहीँ कतैबाट, तर कस्तो भने फिल्डमा आएर फिल्ड रिपोर्टिङ पनि गर्नुपर्छ क्या है। म त मूलधारको पत्रकार साथीहरूलाई म श्रमदानमा पनि आउनु भन्न चाहन्छु, आउनु न एकचोटि होइन। कोका खोलामा हामीले कसरी पानी ल्याउँदैछौँ कि छैनौँ मेन कुरा होइन। पाइप के गर्दैछ भन्छ, पाइप हामीले लिएको छौँ कि छैनौँ, पाइप लगाउँदैछौँ कि छैनौँ, एकचोटि यसो फिल्ड रिपोर्टिङ पनि गर्नुपर्छ। मासु खाएको कुरा गर्नुहुन्छ होइन, खाजा खाएको कुरा गर्नुहुन्छ, त्यो मासु खाजा कसरी कतिजनाको सङ्ख्याले कति मात्रामा खानु हुँदो रहेछ भनेर एकचोटि यसो रिपोर्टिङ गर्दा हुन्छ नि त, हुँदैन र? उहाँहरू कहिले नआउने अनि चाहिँ नि अफिसमै बसेर कलम चलाउने, अफिसमै बसेर चाहिँ नि कहाँ के कसले के सुन्यो, कसको चाहिँ नि त्यो तपाईँको काटेको क्लिप्सहरूलाई जोडेर भिडियो बनाएर त हुँदैन। यो चिज हो, फिल्डमा आउनु पर्यो। र मैले कस्तो भने अब दुई चारवटा आरोप आयो। एउटा आरोप पहिला पनि आयो, के आयो भन्दाखेरि पत्रकारकै कुरा गर्दाखेरि 7 करोड रुपियाँ खानेपानी व्यवस्थापन बोर्डमा थियो, अहिले के भयो भनेर भन्नुभयो। भनिसकेपछि म त हेर्नुहोस् तुरुन्तै रेस्पोन्स गर्ने मान्छे। अहिले तपाईँले केही कुरा यस्तो गलत भयो भनेर भन्नुभयो भने म अहिलेको अहिले कर्मचारीलाई सोधिहाल्छु, त्यो भरै सोध्छु, भोलि सोध्छु, के रहेछ मेरो पाएक समय मिलाएर सोध्छु भन्दिनँ। हो नि, म त त्यसरी आएको मान्छे हो र मेरो नेचरै त्यही हो। अनि मैले ल 7 करोड रही थिएछ, कता कता के के लायो त ल आउँले भनेर लेखालाई पनि सोधेँ, सबैलाई सोद्धा त होइन 2 करोड कति मात्रै रहेछ भन्यो। अनि यस्तो नबोल्नुहोस् है तपाईँले भनेर भनेको, मलाई त्यस्तो भन्यो, मेयरले यस्तो भन्यो भन्नुभयो, कता कता कुदिनु। पछि अर्को कुरा के आयो भने नागरिकता बेचिन्छ के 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 भनेर एकजनाले भन्यो। अनि त्यो कहाँ बेचिन्छ त म पत्रकारलाई मैले चाहिँ नि होइन एउटा उसको सहयोगीको रूपमा लिएर ऊ गर्नु पर्यो होइन। तपाईँको चाहिँ नि के अरे त्यो कहाँ छ, के छ, कहाँनिर कमजोरी छ त्यहाँ सच्याउनु पर्यो भनेर भनेको फेरि त्यस पनि के भयो भयो। अब अर्कोले फेरि के भनिदियो भन्दाखेरि अब कता कता के के गर्यो होइन भनेर चाहिँ आरोप लगाइदियो। ल आरोप लगायो, पुष्टि लिएर आउनु नि त, पुष्टि लिएर आउनु होइन। हर्क साम्पाङले त्यस्तो गलत काम गरेको छ भने म त एक मिनटमा पद छोड्छु भन्दैछु, अहिले पनि छोड्छु भनिरहेको छु। खोइ त त्यो पनि गर्नु भएन। अब फेरि हुँदा हुँदा अर्को के आयो, धम्की दियो भन्ने आयो फेरि। अब यहाँ मैले लेखेको छु त, कहाँनिर कसलाई कति बजी कुन के अरे माध्यमबाट कुन प्रकृतिको धम्की मैले दिएँ त, त्यो देखाउनु नि त। यहाँ
सामाजिक सञ्जालमा नामै तोकियो भन्ने किसिमको कुरा आइरहेको छ।
भन्ने पनि आरोप आएको।
जस्तो
नामै तोकेर उसले मलाई आरोप लगायो त नामै तोकेर मैले भन्नु परेन अनि होइन, नामै तोकेर भने होइन र। हर्क साम्पाङले यस्तो यस्तो गर्यो भन्दा नाम तोकेर भने भनेन होइन। भनिसकेपछि जसले गर्यो त्यसलाई त मैले नाम तोकेर प्रमाण लिएर आउनु भने हो त, अहिलेसम्म लिएको छैन होइन। त्यो त भन्नु पर्यो होला नि त। लोकतन्त्रमा बोल्ने अधिकार सबैलाई छ, तर नहुने आक्षेप लाउने अधिकार कसैलाई पनि छैन। यो कुरा चाहिँ पत्रकारहरूले पनि हेक्का राख्नुपर्छ, नेता भनाउँदाहरूले पनि हेक्का राख्नुपर्छ, सबैले हेक्का राख्नुपर्छ। बोल्न पाइन्छ हेर्नुहोस्, तर आफ्नो अभिव्यक्ति दिँदै गर्दा कुनै मान्छेमाथि हिलो छ्याप्ने किसिमको अभिव्यक्ति आफूले यदि दिइन्छ भने त्यो हिलो छ्याप्नका लागि यथेष्ट प्रमाण त्यो तपाईँको चाहिँ आरोप लगाउने व्यक्तिसँग हुनुपर्छ। उहाँसँग यथेष्ट प्रमाण थियो त देखिन त्यो चिज
झकझक्याएको पनि होला राज्यलाई एउटा अब चौथो अङ्ग भएको हिसाबले।
होइन। यस्तो छ, झकझकाउनु पाइन्छ, मैले पनि झकझकाएकै त हो त, त्यस्तो चाहिँ नगर्नु भनेर क्या। हेर्नुहोस्, मलाई सबभन्दा मन नपर्ने कुरा भनेको के हो भन्दाखेरि होइन, काम गरेन यसले भन्दाखेरि ठिक छ होला, काम गर्न सकिनँ होला मैले, कतिले होइन यति गर्छ कि भनेर चाहेको मैले यति मात्रै गर्न सकेँ होला, कतिले मलाई यो क्षेत्रमा काम गरोस् है भनेर चाहेकोमा मैले अर्को क्षेत्रमा बिजी भएर काम गरेँ होला। त्यत्रो धेरै 20 वर्ष मेयर भएर बसेको त होइन नि त, म यहाँ भर्खर आउँदैछु भन्दा पनि हुन्छ। अब त्यो क्षेत्रमा उसले इच्छाएको क्षेत्रमा, उसको आवश्यकता अनुसारको क्षेत्रमा, उसको माग अनुसारको क्षेत्रमा मैले काम गर्न सकिनँ होला, त्यो कुरामा म ऊ छु। तर कसैले भ्रष्टाचार गर्यो, कमिसन खायो, यो त्यो भन्ने किसिमले मलाई आरोप कसैले लाउँछ भने त्यो चाहिँ म सहनेवालामा छैन है। त्यो चाहिँ मेरो जिरो सहनशीलता त्यसमा छ। मैले यहाँ थुप्रैलाई भनिरहेको छु, मेरो कर्मचारीहरूलाई पनि भनिरहेको छु, त्यो खालको कमी कमजोरी चाहिँ त्यसको रिपोर्ट म कहाँ नआओस् भनेर भनिरहेको छु।
जस्तो सामाजिक सञ्जालमा पनि खुब गाली आउँछ भन्ने गुनासो पनि सर्वत्रै छ त्यो होइन। अब
हो, आउँछ। अब समाज त बोल्छ हेर्नुहोस्, अब लोकतन्त्रै बोल्नको लागि लिएको पब्लिकले, हामीले लिएको होइन, त्यो न तपाईँले लिएको न मैले लिएको, पब्लिकले लिएको, आम जनताले लिएको। अब आम जनताले बोल्छ नि त, के के बोल्छ बोल्छ त। अनि त्यसको पछि सरकार लागेर सब के अरे सम्भव हुन्छ त।
जस्तै हर्क साम्पाङले।
को मलेसियामा बसेर बोलिरह होला, कोही दुबईमा बसेर बोलिरह होला, कोही के अरे देशभित्रै बसेर बोलिरह होला, कोही के के गरेर बोलिरह होला, बोलुन् न के के बोल्छ। मलाई पनि थुप्रै गाली गर्छ त, खोइ मैले कहिले माइन्ड गरेँ गरिनँ नि त। तर एउटा पत्रकारले चाहिँ जिम्मेवार व्यक्ति हो नि त पत्रकार भनेको। त्यसै तपाईँहरूले चौथो अङ्ग भनेको हो त कि आम जनता हो त तपाईँ? होइन नि त। धेरै रेस्पोन्सिबिलिटी छ क्या पत्रकारको चाहिँ। तपाईँको भ्युज लाखौँले हेरिरहेको हुन्छ होइन, लाखौँ तपाईँको फलोवर्स हुन्छन्, लाखौँ तपाईँको समर्थक हुन्छन्, नियमित भ्युवर्स धेरै हुन्छ तपाईँहरूको होइन। कति बजे यसले सामग्री हाल्छ र हेरौँ भनेर बस्नेहरू पनि हुन्छन्। तपाईँहरूको ठुलो रेस्पोन्सिबिलिटी हुन्छ नि त। तर तपाईँहरूले नै फेरि बिना प्रमाणको कुरा भनिदिनु भयो भने चाहिँ अब तपाईँहरूले पुष्टि गर्नुपर्ने हुन्छ होइन। अनि त्यो पुष्टि गर है भन्दाखेरि फेरि तपाईँहरू माइन्ड गर्नुहुन्छ भनेदेखि त तपाईँहरूलाई मैले त अब के भन्ने, त्यही भएको हो क्या। खोज पत्रकारिता गर्नुभयो, अनि खोज पत्रकारिता त गर्नुभयो ठिक छ त, त्यतिखेर मेरो पनि त सुन्नु पर्थ्यो होला नि त उहाँले होइन र। खोज्नुभयो एउटा यस्तो यस्तो भन्ने सुन्यो भने मलाई मन नपराउने मान्छेले। हामी भनेको चुनाव लड्ने मान्छे भनेको राजनीति गर्ने मान्छे हो क्या। पार्टीमा भए पनि स्वतन्त्र भए पनि चुनाव लडेपछि राजनीति हो त्यो। अनि राजनीति गर्ने मान्छेको त समर्थक मात्रै भोटर मात्रै त हुँदैन, उसको त प्रतिस्पर्धी हुन्छ होइन, कम्पिटिटर्स हुन्छ, फरक मत राख्ने खालका मान्छेहरू हुन्छन्। अब उसको कुरा सुनेर उसले लेख्यो 1 अरब, मलाई सोधेर मेरो पनि त 1 अरब राखिदिएको भए मैले त्यो व्यक्तिलाई त यहाँ त मैले त धरान उत्सवमा म त सम्मान गर्थेँ नि होइन र। अनि अनि उसले चाहिँ यस्तो यस्तो सुन्यो, फल्ना चाहिँ यस्तो यस्तो भनेर लेख्ने, अनि मलाई चाहिँ सोध्दै नसोध्ने, अनि मेरो भर्सन पनि त्यहाँनिर तलतिर राखिदिएको भए चाहिँ त्यसलाई चाहिँ सन्तुलित पत्रकारिता भनिन्थ्यो। कुरा त्यति मात्रै हो।
जस्तो अहिले यो सामाजिक सञ्जालमा छद्मवेशी गाली गर्ने, गलौज गर्ने लगायत सबैलाई समेटेर एउटा 5 लाख रुपियाँ सरकारले एउटा विधेयक ल्याउँदै रहेछ क्या सर, त्यसमा तपाईँको धारणा के छ?
हो, अघि हेर्दै थिएँ मैले, ल्याउनु पर्छ हो त्यस्तो। अनि बिना प्रमाणको पत्रकारले बिना प्रमाणको कसैलाई आक्षेप लाउँछ भने पत्रकारलाई चाहिँ 10 लाख रुपियाँ तिराउनुपर्छ, किनभने ऊ अझ जिम्मेवार हो नि त, होइन? कुनै एउटा व्यक्तिले त उसको फेसबुकको पेजमा यसो लेख्छ अरे, होइन, उसलाई 5 लाख रुपियाँ तिराउनुपर्छ, ल ठिक छ है, सरकारले पत्ता लगाउनुपर्छ कता कताबाट को के हो, होइन, ठ्याक्कै ऊ गरेर पत्ता लगाउनुपर्छ है। त्यो पनि फेरि कस्तो हुन्छ भने तपाईँको अनुहार राखेर, तपाईँको नामै राखेर आइडी खोलेर फेरि लेख्नेले चाहिँ त्यो हुँदैन। त्यो कहाँबाट आइपी एड्रेस हुन्छ होला, के हुन्छ होला, त्यो पत्ता लगाएर सरकारले त्यो गर्नुपर्छ। अनि पत्रकारले पनि, म चाहिँ के भन्छु भने पत्रकारले पनि कसैले त्यो अफवाह फैलाउने, भ्रम फैलाउने, सिर्जना गर्ने किसिमको सामग्री सम्प्रेषण गर्छ र प्रमाण दिन सक्दैन भने, होइन, उसलाई चाहिँ 10 लाख रुपियाँ तिराउनुपर्छ।
मेयर साहब, यो सङ्घ र प्रदेशबाट
मैले भेटिनँ, त्यही भएर रिसाउनु भयो होला।
पछाडि त्यो घटना पछाडि सङ्घ र प्रदेशबाट एउटा टोली नै बनेर आउनु भएको थियो, यहाँसँग भेट भएन, कोही फोनफान भएन?
भएन। एकजना हुनुहुन्थ्यो, म पत्रकार सङ्घको अध्यक्ष हो, खै के भन्दै हुनुहुन्थ्यो, मैले भ्याइनँ, भेटिनँ, रिसाउनु भयो होला।
के त सरले त्यो समय नमिलेर हो या व्यवस्था के हो त्यो नभेट्ने कारण?
होइन, म के अरे बिजी पनि थिएँ, होइन, फेरि भेटेर पनि त्यही कुरा त गर्ने होला भन्ने पनि थियो, आकलन हुन्छ नि त, फल्नाले यस्तो भन्छ होला भन्ने कुराहरू। अब उहाँले थुप्रैचोटि अब उ गरौँ भन्दै त हुनुहुन्थ्यो, अब खै के वार्ता गरौँ के के भन्ने कुराहरू पनि आएको थियो, प्रत्यक्ष प्रत्यक्ष कता कताबाट त्यो खालको, होइन। तर मैले के वार्ता गर्नु र त्यस्तो के नै भएको छ भन्ने किसिमको चाहिँ अब म व्यस्त पनि हुन्छु।
मेयर साहब, जस्तै यहाँको भनाइ पटक पटक छ, 84मा म फेरि मेयरै उठ्छु भन्नुहुन्छ, तर यो क्रियाकलापले अलिकति समस्या गर्छ भन्नुहुन्छ।
होइन, यस्तो छ हौ, यस्तो छ, त्यो 84को कुरा त्यो चाहिँ भोलिबाद हो, होइन। गर्नेले अहिले आजै गरेर देखाउँछ, नगर्नेले त्यो 84 भन्छ, 84 पछि कति आउँछ, 89 आउँछ, होइन, 89 भन्छ फेरि 84मा जित्नेले, अनि 89 जितेर फेरि उता 94 भन्छ कि त्यो
होइन, मैले जोड्न खोजेँ, होइन, मैले जोड्न खोजेको चाहिँ त्यतिखेर यसको असर त्यहाँ देखिने हो कि त्यो के आकलन गर्नुभएको छ भन्नु खोजेँ।
के को असर देखिन्छ र?
जस्तै यतिखेर जस्तै एउटा मिडिया सञ्चार क्षेत्रसँग अलिकति यस्तो टसल गर्दै जाँदा
ठिक छ, अब यस्तो छ, मिडिया सञ्चार क्षेत्रसँग टसल गर्छ भन्दा पनि यस्तो छ, मिडियासँग टसल गर्ने मेरो कुनै पनि ऊ होइन। हेर्नुहोस्, किन गर्नु मिडियासँग टसल? तपाईँ मसँग टसल गरेर मैले तपाईँसँग टसल के पाइन्छ? तर हुने कुरा बोल्ने हो, नहुने कुरा बोल्न पाइँदैन, होइन। पार्टीगत पक्षधरता लिएर, है, पार्टीगत एउटा चाहिने के अरे आग्रह पूर्वाग्रह लिएर कोही कसैले कलम नचलाओस्, जिब्रो नचलाओस् र क्यामेरा नचलाओस् भन्ने मेरो चाहिँ आग्रह हो।
यदि मिडिया कर्मीको गलती थियो भने 3 तहको सरकारमध्ये एउटा स्थानीय तह तपाईँ आफै मजबुत सरकार हुनुहुन्छ, कार्यान्वयन यो कानुनी उपचार पनि त थियो होला नि सर, सामाजिक सञ्जाल भन्दा।
कानुनी उपचार मैले गरेर हिँड्नु, दुनियाँलाई मेरो काम कानुनी उपचार गरेर हिँड्ने होइन क्या। म कस्तो मान्छे भने नि सुन्नुहोस्, म तपाईँलाई भनौँ, मेरो यहाँ काम भनेको सर्भिस डेलिभरी हो, है। सर्भिस डेलिभरीको क्रममा म माथि लाग्ने आक्षेपहरूको खण्डन गर्दै म अगाडि बढ्छु, त्यो मेरो व्यक्तिगत अधिकार पनि हो, पदीय दायित्व पनि हो, है। र मैले एउटा संस्कार सिकाउनुपर्छ, कुरा बुझ्नुभयो नि। मेरो काम भनेको सेवा सुविधा, सेवा के अरे सर्भिस डेलिभरी हो, यति मात्रै हो मेरो काम, है। तर त्यो गर्दाखेरि त्यसमा त्यो गर्ने दरमियानमा चाहिँ नि विभिन्न आरोपहरू आउँछ नि, होइन। मैले अघि भने तपाईँले ढिलो आउनुभयो, 7 करोड रुपियाँ थियो भन्यो, 7 करोड रुपियाँ थिएन, पुष्टि गरेर आउनुहोस् न त, कि त मेरो लेखाले ढाँट्यो कि त उसले ढाँट्यो भन्दाखेरि मलाई यस्तो भन्यो, बोल्नु दिएन भन्यो, म चुप लागेर बस्ने भन्दा त्यो त स्वीकारेको जस्तो हुन्छ नि त, होइन। तपाईँले एउटा कुरा लेख्नुहुन्छ मेरो बारेमा अनि म चुप लागेर बसेँ भने के हो त, हो नै रहेछ भन्ने हुन्छ नि। अहिले त यस्तो छ नि त जमाना त, होइन।
होइन, मैले भनेको खण्डन गर्दाखेरि सामाजिक सञ्जालबाट बसेरै गर्दा
खण्डन मैले गरिरहेको छु, खण्डन त मैले यस्तो छ, सामाजिक रूपमा आएको आक्षेपको म सामाजिक रूपमै खण्डन गर्छु। मेरो काम यहाँ पब्लिकलाई मुद्दा लगाएर हिँड्ने होइन क्या। भोलि तपाईँले पनि लेख्नुहुन्छ, तपाईँलाई पनि मुद्दा लगाउने, उहाँले लेख्नुहुन्छ उहाँलाई मुद्दा लगाउने, होइन, अनि सबैलाई मुद्दा लगाउने, दिनमा एकजनालाई मुद्दा लगाउँदै बसेँ भने त 30वटा मुद्दा लगाउन सक्छु नि त म, होइन।
मलाई कमेन्टमा गाली गर्नेलाई मुद्दा लाउनु पर्यो होला खोजेर, अरूले गरिरहेछ नि त्यस्तो, त्यस्तो होइन क्या हाम्रो काम। तर जुन किसिमको एउटा सङ्गीन आरोपहरू जुन आउँछ, जुन किसिमको सङ्गीन आरोप जुन आउँछ नि, त्यसको चाहिँ मैले उत्तर दिनुपर्छ क्या।
जे आउँछ ठेलठाल पेलपाल गर्दै आफ्नो काम चाहिँ अगाडि बढाइरह्यो।
त्यो
त्यसो लास्टको उपाय त अन्तिममा कानुनै हुन्छ, अदालतै हुनुहुन्छ। अब
अब यस्तो छ, अब त्यो चाहिँ तपाईँको के छ भने म चाहिँ प्रतिवाद मात्रै गर्छु। हेर्नुहोस्, म मुद्दा दायर गर्दिनँ, प्रतिवाद गर्दै म अगाडि बढ्छु। किनभने मेरो काम मुद्दा दायर गर्ने हो भने मैले यहाँनिर 365 दिनमा 365वटा मुद्दा दायर गरेर पनि नपुग्ला भोलि, होइन? मैले अघि भने नि त, मसँग असन्तुष्ट पक्ष त धेरै छन् है। अब जति पनि मैले प्रतिवाद गरिराखेको कुराहरू मात्रै बाहिर आएको छ, मैले मुद्दा त लगाएको छैन, कसैले लगाएको छ त छैन। ती चिजहरू छन् नि त। अब उहाँहरूले स्टार्ट गर्नुहुन्छ, त्यसको उत्तर चाहिँ मैले दिनुपर्छ। त्यसको उत्तर पनि दिन सकिएन भने चाहिँ फेरि जवाफदेहिता विहीन भन्छ क्या त्यसलाई चाहिँ, होइन?
फेरि दोहोरी चल्ला नि, उता र यता, तपाईँ फेरि यताबाट उताबाट।
हो, त्यो त चलिरहनुपर्छ, पब्लिकले मूल्याङ्कन गर्छ। त्यो उसमा हेर्नु नि, मैले अघि भने नि त, उहाँहरूलाई पब्लिकले के भनिरहेछ, मलाई के भनिरहेछ, त्यहाँबाट मूल्याङ्कन गर्ने हो क्या। अघि भने नि मैले, तपाईँहरू मूलधारको पत्रकारिता गर्दै हुनुहुन्छ या जो आफूले मूलधारको पत्रकारिता गरेको सम्झिन्छन् उनीहरूले गर्दैछन्, त्यसको मूल्याङ्कन चाहिँ तपाईँहरूको भ्युजमा हुन्छ। अनि भ्युज पछाडि तल कमेन्ट्समा हुन्छ के। कमेन्ट्समा तपाईँलाई 100मा 60 जनाले गाली गरेको छ भने तपाईँ राम्रो पत्रकार होइन, यसरी बुझ्नु। तर तपाईँलाई 100मा होइन 60 जनाले चाहिँ समर्थन गरेको छ, 40 जनाले गाली गरेको छ भने तपाईँ मूलधार पत्रकार के अरे, तपाईँ मूलधारको पत्रकार हो, यसरी बुझ्नुहोस्। त्यसको मापदण्ड त्यही हो। अहिले मैले ठुलो करोडौँ रुपियाँ, 10 करोड रुपियाँ, 30 करोड रुपियाँमा एउटा मिडिया हाउस दर्ता गरेँ अनि म चाहिँ मूलधारको पत्रकार हुँ भनेर गजक्क भएर बस्ने जमाना छैन क्या। अहिले एउटा मोबाइल स्मार्टफोन किनेर होइन, त्यो फोन मार्फत जति पनि पत्रकारिता गर्दै हुनुहुन्छ त्यसको के छ त रेस्पोन्स? त्यसमा पब्लिकको रेस्पोन्स के छ, पब्लिकको तपाईँको सामग्रीप्रतिको चासो के छ, भ्युज कति छ, र भ्युज हेरिसकेपछि तल प्रतिक्रिया के छ, त्यो हेरेर तपाईँ मूलधारको मान्छे हो या होइन भन्ने कुराको निर्धारण हुन्छ। अब त्यो हो तरिका।
मेयर साहब एउटा प्रसङ्ग फरक प्रसङ्ग, जस्तै थोत्रे गाग्री महेश बस्नेतको धारणा सुन्नुभयो सरले सामाजिक सञ्जालमा?
अब त्यो उसको धारणा मैले सुनिराखेर के गर्ने, त्यो ऊ के हो?
होइन, आरोप चाहिँ यस्तो छ, हर्क साम्पाङ मेयर धरानका मेयरले भ्युज र आफ्नो त्यति गर्नलाई अब हो हल्ला गरिरहन्छ होइन, स्टन्टबाजी भनौँ न, त्यो खालको आरोप छ
मलाई भ्युज चाहिन्छ र स्टनबाजी, मलाई स्टनबाजी चाहिन्छ र भनेको क्या।
होइन भन्ने तपाईँलाई नचाहिएन, तर आरोप लाउनेलाई चाहिँ लगाउनु, आरोप त लगाउनु
त्यो आरोप आयो नि त हजुरलाई।
अब आरोप त उहाँले लाउनुहुन्छ, उहाँको के छ र काम त्यति नै हो होइन। घरि श्रमदानमा पैसा बाँड्यो हजार हजार भन्नुहुन्छ है, त्यस्तै हो नि त। उहाँको त के कुरा गर्नु, उहाँको के कुरा गर्नु, उहाँसँग दाँजिने स्तरै होइन नि मेरो।
होइन। महेश बस्नेतको कुरा सुन्नुभयो भने म अलिकति सुनाइदिउँ कि सरलाई। जस्तै के भन्नुभएको थियो भने उहाँले कार्यक्रममै भन्नुभएको छ, मेयरले धरानको मेयर हर्क साम्पाङले पानी खुवाउँछु भनेर नारा ल्याए, अहिले त्यहाँबाट घोटाला गरे अनि थोत्रे गएको भएर सिंहदरबार छिरे भन्ने यस्तो खालको त्यो थुप्रै सामाजिक सञ्जालमा छ अहिले।
मैले उहाँ आफू जस्तो हो त्यस्तो सम्झिनुहुन्छ अरूलाई, उहाँ आफू त्यस्तो हो होइन, आफू जस्तो त्यस्तै सम्झिनुहुन्छ है। मैले मेरो काम गरेको छु, केन्द्र सरकारले पनि गर्नुपर्छ भन्ने हो। 50 वर्षको लागि सोच्नु पर्यो, मैले अहिलेको लागि मात्रै सोचेर हुँदैन। दूरदर्शी नेताको चरित्र त्यस्तो हुन्छ। तर उहाँ लगायत उहाँका तपाईँको चाहिँ नि अब मान्छेहरूले कस्तो रेस्पोन्स गर्नुभयो भन्ने बुझ्नुभयो नि, देख्नुभयो नि होइन। एउटा जनताले चुनेको, लोकतन्त्रमा जनताले चुनेको प्रतिनिधि प्रतिको चाहिँ नि व्यवहार, उहाँहरूको अभिव्यक्ति कस्तो छ, त्यसले चाहिँ उहाँहरूको चरित्रले उदाङ्गो गरेको छ, उहाँहरूको आचरणले उदाङ्गो गरेको छ। आत्तिनुभयो उहाँहरू बेसरी, एउटा नाथे थोत्रे गाग्रीसँग किन आत्तिनु, आवश्यकता हो। अब उहाँहरूले गर्नु सक्नुहुन्छ भने कोसीको पानी लिएर यहाँ हाम्रो ट्याङ्कीमा खसाइदियो भने भइगयो त, उहाँहरूले जित्नुभयो भन्छु म। तर जुन दिनसम्म त्यो गर्नुहुन्न, हर्क साम्पाङले नै जितिरहेको हुन्छ।
यो थोत्रे गाख्रीको
सक्नुहुन्न उहाँहरूले। उहाँहरूले मुखले होइन कि कामले मलाई उत्तर दिने हो। मन्त्रीज्यूलाई मैले त्यही भनेको छु, कामले उत्तर दिने हो, मलाई मुखले होइन। हेर्नुहोस् है, मुखले पनि सक्नुहुन्न होइन, तर मुखले होइन, मलाई कामले उत्तर दिनु न होइन। मैले 9-10 वटा खोलाको पानी लिएर अहिलेसम्म चाहिँ नि गुजारा चलाएको छ, नत्र असोजदेखि हाहाकार हुन्थ्यो नि त यहाँ होइन। त्यो गरिरहेको छु मैले। अब उहाँहरूले चाहिँ के गर्नुभयो त, एक थोपा पानी थपिदिनु भयो। म यहाँ आएको एकछिन, म यहाँ आएको 3 वर्ष भयो, अब लगभग हुन्छ होइन, 2-4 महिना पछाडि उहाँहरूले एक थोपा पानी थपिदिनु हो।
भनेपछि
अनि केही चाहिँ नगर्ने,
प्रदेशमा 4 करोड रुपियाँ आयो भन्छ, प्रदेशको बजेट आयो भन्छ 4 करोड कति
केही चाहिँ नगर्ने, अनि एक थोपा पानी थपियो त आयो, के भयो त होइन? वेल बनाएर बस्नु भएको छ, त्यो जोडियो, हामीले खायौँ। अहिलेसम्म केही नगर्ने, त्यो त प्रदेशको कुरा, सङ्घको काम चाहिँ के हो भनेको के मैले सङ्घलाई काम गराउँदैछु। अनि अहिलेसम्म एक थोपा पानी पनि नदिने अनि मुख मात्रै बेसरी बजाउने, उहाँहरूले पुष्टि गर्नुपर्छ आफ्नो क्षमता क्या, त्यो चिज हो। मैले त त्यही भनेको, प्रधानमन्त्रीज्यूलाई पनि, खानेपानी मन्त्रीज्यूलाई पनि, अर्थमन्त्रीज्यूलाई, अब तपाईँहरूको पालो, तपाईँहरू सक्षम हो भने होइन, मलाई कामले उत्तर दिनुहोस्, गफले नदिनुहोस् है। त्यो मेरो त गफले त भयो, सक्नुहुन्न, म त गीतै बनाउँछु नि।
भनेपछि त्यसको सिम्टम भनेको अब बजेट देऊ खानेपानीको, कोसीको पानी ल्याइदेऊ,
हो, उहाँहरूलाई मैले ठाडो चुनौती दिएको हो, ठाडो चुनौती दिएको हो सिंहदरबारलाई। सक्नुहुन्छ भने तपाईँहरू लायक मान्छे होइन, लायक सरकार, सक्षम सरकार रहेछ भने, नालायक होइन, असक्षम होइन रहेछ भने तपाईँहरूले बजेट लगाएर प्रोजेक्टले दिने हो क्या उत्तर, भाषणमा दिने होइन नि त।
धरानवासीलाई पानी खुवाउने र धरानका मेयरलाई सहयोग गर्नु पर्यो पानी खुवाउने।
हो, अब महेश बस्नेतको कुरा गर्नुभयो, उहाँकै अध्यक्ष हुनुहुन्छ अहिले चाहिँ नि प्रधानमन्त्री होइन।
हजुर।
हामी भयौँ भने हामी राष्ट्रिय गौरवको योजना दिन्छौँ, प्रधानमन्त्री म भएँ भने भनेर भाषण गर्नुभएको थियो त यहाँ। अहिले प्रधानमन्त्री त उहीँ होला त कि को हो? उहीँ जस्तो देख्छु कि अनुहार चेन्ज भयो कि होइन? अनि उहीँ हुनुहुन्छ त, अब किन नपारिदिएको पानी? मलाई चाहिँ अब कामले उत्तर चाहियो।
अब सर बजेट आएन भने चाहिँ के हुन्छ? अब अर्को के यत्तिकै धरान तिर्खालाई बस्ने?
धरानमा त पानीको समस्या त हुँदै हुँदैन होइन, कुनै पनि हालतमा। उहाँहरूको चाहिँ मूल्याङ्कन हुन्छ, भइरहेछ त्यो चिज हो। पानी त म जसरी पनि तपाईँको चाहिँ नै खुवाउँछु है, भूतै जगाएर भए पनि खुवाउँछु पानी, त्यस्तो हो।
अब यो कोकाको पानी आइसकेपछि, तेस्रो चरणको आइसकेपछि अरू थप पानीको योजनामा के छ मेयर साहब?
थुप्रै अरू पनि छ, अहिले मैले भन्दिनँ होइन, एकपछि अर्को गर्दै जाउँ, काम गर्दै भन्दै जाने हो है।
काम गर्दै नै जाने।
अहिले फेरि भन्यो भने पछि गर्न सकेन भने फेरि मिथ्या हुन्छ क्या है त। ल धन्यवाद छ। अरू केही छ?
सर।
छैन। ल यो यसको पनि खिचेर लानु।